सबभन्दा पहिले मेडिकल एजुकेसन मार्फत एजुकेसनलाई हिर्काइयो सबभन्दा पहिले, त्यस पछाडि एभिएसनलाई हिर्काइयो, अहिले आएर इनर्जीलाई हिर्काइयो र एक दुई दिनदेखि गभर्नरले बोलिरहेको तपाईँहरूले कतिको नोटिस गर्नुभएको छ, अब ब्याङ्किङलाई हिर्काइँदैछ। तपाईँहरूले नोटिस गर्नुभएको छ कि छैन? यो सबै आकस्मिक हो भन्ने मलाई लाग्दैन र यो पूर्ण रूपेण रेगुलेटिङ इन्टिटीका प्रमुखहरूको नियुक्तिका प्रकरणको बारेमा यहाँ मिडियाका साथीहरू पनि हुनुहुन्छ, प्रमाणकै आधारमा तपाईँहरूले समाचार सम्प्रेषण गरे होला। यसको एउटै अर्थ के हो भने सम्पूर्ण राज्यलाई भारी बोकाएर अब नेपालमा कमिसन एजेन्ट बाहेक कसैको पनि कुनै धन्दा चल्दैन। प्रष्ट।